यहाँनिर आज चाहिँ यहाँनिर कटारे पाखा यहाँनिर बाघ खोला वारीपट्टि यहाँनिर सबैजना श्रमदाताहरू भेला भएको छौँ। अनि आज 2082 साल असोज 11 गते सोमबारको दिन हामी यसरी साथीहरू हामी अब यो खोला पार गर्दैछौँ। यहाँनिर मेयर साहब पनि ओर्लिनु हुँदैछ। यहाँनिर दह्रो जोडतोडको साथ यहाँनिर यस्तो तरिकाले खन्नु भएको छ कि साथीहरू डोजरै छक्क पर्छ। आम्मामा, यस्तो खतरा तरिकाले यो भिर पाखा केही नभए
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ।
यसरी धमाधम हाम्रो पाइप पुर्ने काम भइरहेछ साथीहरू। यस्तो छ यहाँनिर हामीले यहाँनिर यो गार लगाई लगाई भए पनि यहाँ पाइप पुऱ्यायौँ, पाइप पुरी हाम्रो आजको यो पाइप पुर्ने कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै अब हामी लाग्यौँ साथीहरू तल खाना खानुलाई। अब सबैजना आफ्नो औजार बोकेर अब लाग्छौँ। आज पनि सदाको शनिबार जस्तो श्रमबार जस्तो हामी यहाँनिर आज चाहिँ यहाँनिर कटारे पाखा यहाँनिर बाघ खोला वारीपट्टि यहाँनिर सबैजना श्रमदाताहरू भेला भएको छौँ। अनि आज 2082 साल असोज 11 गते सोमबारको दिन हामी यसरी श्रमदाताहरूलाई पर्खिँदैछौँ। अहिले साथीहरू श्रमदाताहरू सबैजना आउनु हुँदैछ। यस्तो छ है अहिले चाहिँ यहाँनिर पर्खिने काम हुँदैछ हाम्रो। त्यसपछि हामी डाँडातिर लाग्छौँ। हामी लगभग आज 4 गाडी जस्तो श्रमदाताहरू आएको छौँ। अरू सबै दसैँले गरेर छुट्टी भएको कारणले गर्दा पनि हो साथीहरू। सरी अब यस्तो छ यहाँनिर आज मेरो दाजु आनन्द दाजु पनि आज श्रमदानमा जोडिनु भएको छ। अनि दाजु के छ हौ हालखबर दाजु? एकदम राम्रो छ नि होइन? श्रम गर्नुपर्छ नि होइन दाजु? श्रम बिना विकास हुँदैन नि होइन? ए हाम्रो दाइले पनि भन्नुहुन्छ श्रम त चाहिन्छ नि होइन दाजु?
के भने भाइ,
श्रम अनि श्रमले गरेर मात्रै देशको विकास हुन्छ होइन?
कुनै यसको होइन बरनै गर्नु पर्दैन, श्रम हो विकास।
ए लु यसरी साथी हाम्रो नियमित श्रमदाता अगुवाई पनि हुनुहुन्छ हाम्रो दाजु। ल यस्तो छ साथीहरू, यहाँनिर अभियन्ता समला बहिनी पनि आज यहाँनिर श्रमदानको लागि आज अन्तिम श्रमदान है। ल दसैँको लागि त्यसपछि छुट्टी हुन्छ होइन?
सबैजना साथीहरू
ल यस्तो छ।
यो माइकमा ज्यादा बोल्दा पनि श्रमदाताले इरिटेट हुँदो रहेछ कि धेरै पनि गाली।
मेयर साहब पनि आइपुग्नु भयो। मेयर साहबको पछाडि हाम्रो क्युआरटी फोर्सहरू पनि हुनुहुन्छ पछाडि लाइनै। यसरी हामी अब लाग्यौँ है यो खोलै खोला लागेर त्यसपछि हामी पारी पाखाला चढ्छौँ। अनि हामी कोका भाग 1 भाग 2 को पाइप त्यहाँनिर भेटेपछि त्यहाँदेखि हाम्रो श्रम स्टार्ट हुन्छ है साथीहरू। साथीहरू हामी धमाधम यसरी लामबद्ध तरिकाले जाँदैछौँ आफ्नो औजार बोकेर। यो चाहिँ बाघ खोला हो साथीहरू। यो बाघ खोलाको किनारै किनारा हामी जाँदैछौँ। अरू श्रमदान गर्नेहरू पनि आउनु हुँदैछ, श्रमदाताहरू।
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
मेयर साहब अघि अघि हिँड्नु हुँदैछ। अनि यहाँनिर चाहिँ कोही चाहिँ श्रमदाताहरू माथि पुगिसक्नुभयो। यो बाघ खोला हो साथीहरू, यसलाई भन्छ कटारे पाखा। यो मुनिको भेग हो। अनि यस्तो छ है साथीहरू। त्यता होइन, त्यता हो, त्यता होइन, हामी यो खोला खोला गएर पारिपट्टि लाग्छौँ।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा।
लु 6 नम्बर
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा।
खै भेटाएन होला हौ। लु यसरी साथीहरू हामी अब यो खोला पार गर्दैछौँ। यहाँनिर मेयर साहब पनि ओर्लिनु हुँदैछ।
गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो।
लु यसरी साथीहरू हामी भिर पाखा पहिरो यो केही नभनिकन श्रमदानमा हामी अघि बढेपछि बढेको बढेकै भने जस्तै यहाँनिर यस्तो भइरहेछ साथीहरू।
होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो।
यहाँ बाटो यस्तो छ र पनि हामी यो पहिरोको बाटो झरेर भए पनि हामी श्रम गर्नलाई जाँदैछौँ।
श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो।
सरी सबैजना श्रमदाताहरू।
श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
यस्तो उकालो हामी हिँड्दा हिँड्दा यस्तो टन्टलपुर घाममा यो सब हाम्रो श्रमदाताको कमाल हो साथीहरू। हामी यो उकालो ओह्रालो गर्दैछौँ। अहिले यहाँनिर थकाइ पनि मार्दैछ सबैजना श्रमदाताहरू। सरी
यो
साह्रै थकाइ मारिँदैछ।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु,
लगभग 1 घन्टाको हिँडाइपछि साथीहरू हामी यहाँनिर कोका भाग 1 भाग 2 को पाइप यहाँनिर अहिले भेट भएको छ यहाँनिर।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु।
अनि यो ठाउँमा आइपुगेर हामी यहाँनिर अहिले पाइप पुर्दैछौँ साथीहरू। यहाँनिर पहिला पनि डढेलोले ६-७ लाखको पाइप डढेको थियो साथीहरू, यस्तो थियो यहाँनिर।
देश हामी सबैको हो मिलेर बनाऊ,
अब डढेलोले पाइप नडडोस् भन्नको खातिर हामी यहाँनिर अब पाइप बचाउँदैछौँ साथीहरू, यो अन्डरग्राउन्ड गर्दैछौँ।
देश हामी सबैको हो मिलेर बनाऊ। होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो।
श्रम गरौँ नेपाल, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
हामीले लगभग साथीहरू अब यो 50-60 मिटर जतिको यहाँनिर खनेर पाइप पुरिसक्यौँ।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो।
यो कोका भागवान भागटुको अहिले यहाँ पुर्ने काम धमाधम हुँदैछ। यो यस्तो छ है यहाँको आजको अवस्था।
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
यसरी धमाधम हामी पाइप पुर्दैछौँ। लागेपछि लाग्यो लाग्यो होइन। जय श्रमदान हो, यस्तो छ है साथीहरू। साथीहरू हामी अहिले कोका भागवान भागटुको पाइप पुरेर यसो खाजा खानुको लागि हामी यहाँनिर तल आएको छौँ। साथीहरू सबैजना यहाँनिर हाम्रो बहिनीहरूले खाजा ल्याउनु भएको रहेछ अनि यसरी खाँदैछौँ है साथीहरू। हामी यसरी सबैजना बसेर मिलेर खाँदैछौँ।
आकाशतिर हेर्दा
यसरी छ है आजको हाम्रो श्रमदान यस्तो छ। लु कोका भागवान भागटुको पाइप साथीहरू, यसरी हाम्रो अग्रज दाजुहरू सरोज राई दाजु अनि हाम्रो आनन्द दाजु है, श्रमदाता एकदम खतरा श्रमदाता दाजुहरूले यहाँनिर दह्रो जोडतोडको साथ यहाँनिर यस्तो तरिकाले खन्नु भएको छ कि साथीहरू दोजारै छक्क पर्छ।
आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा।
आम्मामा, यस्तो खतरा तरिकाले यो भिर पाखा केही नभनिकन
राखी आकाशतिर हेर्दा,
ढुङ्गै ढुङ्गा भएको ठाउँमा पनि यसरी खनेर पाइप पुर्नु हुँदैछ है साथीहरू। लु यस्तो छ, धमाधम हाम्रो काम भइरहेछ यहाँनिर।
आकाशतिर हेर्दा
यो चाहिँ हाम्रो कटारे पाखा पारिपट्टि यो पाइपलाइनमा हो।
डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा।
यस्तो मजाले काम हुँदैछ है साथीहरू।
गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। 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 श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, हो यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु।
यसरी हामी गाह्रो लगाउँदैछौँ साथीहरू। यस्तो छ ल,
देश हामी सबैको हो, मिलेर बनाऊ।
यसरी धमाधम हाम्रो पाइप पुर्ने काम भइरहेछ साथीहरू। यस्तो छ यहाँनिर।
हामीले यहाँनिर यो गार लगाई लगाई भए पनि यहाँ पाइप पुऱ्याएँ, पाइप पुरी।
हामी सबैको मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो,
दाइ आज यो हामीले गाह्रो लगाएको चाहिँ राम्रो भयो होइन?
दिन आइसक्यो।
अनि हेर्नु त नि यस्तो राम्रो तरिकाले लगाएर रहेछौँ हामीले होइन पाइप पुर्नलाई।
नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, मर्ने दिन आइसक्यो,
यसरी श्रमदान दह्रो गरियो साथीहरू। यस्तो छ आज हामीले गाह्रो लगाई लगाई भए पनि यहाँनिर पाइप पुरी।
दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो।
हामी यहाँनिर पाइप यो चाहिँ एकदम यो दीर्घकालीन रूपमा पाराले गरेको छौँ हामीले यो। अहिले यसमा यो आगो पानीले केही हुँदैन, त्यस्तो छ है आज यहाँनिर।
गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
साथीहरू अब हाम्रो लगभग यो श्रमदानको काम पनि आज सकेको भान भयो। अनि हामी कोही साथीहरू यहाँ पारिपट्टि धमाधम गर्नुहुँदैछ, अनि कोही चाहिँ यहाँनिर मेयर साहबको अन्तिम जाने बेलामा ब्रिफिङको लागि यहाँनिर कोही वेटिङमा हुनुहुन्छ। यसरी साथीहरू धमाधम हाम्रो काम भइरहेछ।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी।
श्रम गर्न आयौँ। हाम्रो श्रमदान जहिले पनि भइरहन्छ है, जहिले पनि भइरहन्छ। र त्यही अन्तर्गत आज पनि सोमबार परेको कारणले हामी आयौँ। आज 82 सालको असोज महिनाको 11 गते होइन। तपाईँहरूसँग श्रम गर्न पाउँदा म चाहिँ अत्यन्तै खुसी हुन्छु, तपाईँहरूलाई पनि खुसी लाग्छ भन्ने मलाई लागेको छ। यो जुन ठाउँमा हामी आएका छौँ यो ठाउँको नाम चाहिँ पारिपट्टि चाहिँ कटारे भन्छ क्या होइन, राम्रो बुझौँ है। बराह क्षेत्र नगरपालिकाको कटारे भन्छ पारिपट्टि, त्यसको वारिपट्टि हामी भित्तामा छौँ। यहाँनिर चाहिँ सबैभन्दा धेरै पाइप जलेको थियो परारको साल होइन, लास्ट इयर होइन, त्योभन्दा प्रिभियस होइन इयर, अघिल्लो साल होइन, गत सालको अघिल्लो साल चाहिँ हामीले पानी त जोडेर ल्यायौँ। त्यस पछाडि तपाईँको चाहिँ उता म अफिसमा व्यस्त भएँ, अनि यहाँनिर चाहिँ डढेलो गएछ। तलबाट हेर्दाखेरि देखिँदैन यहाँ डढेलो लागेको, त्यो त बाटो तल छ नि त, अघि आउँदा थाहा भयो नि होइन, कति माथि आएको नि हामी कुनाभित्र पर्छ त्यो कोल्टे पर्छ। अब यतातिरको मान्छेले पनि हामीलाई खबर गरेन, अनि एक हप्ता पहिलादेखि यहाँनिर चाहिँ डढेलो लागिरहेको थिएछ। अनि एक्कासी हाम्रो कोका खानेपानी भाग 1 को पाइप मात्रै थियो त्यतिखेर, त्यसको पानी आएन। अनि के भएर आएन भनेर बुझ्न आउँदाखेरि चाहिँ यो टाकटुक जलेको थियो है, यतातिर पुरै पानी पाइप जलेको थियो। अनि त्यो जलिराखेको पाइपमाथि यसो बसेर फोटो खिचेको थियो नि, निकै भाइरल भयो त्यो। त्यो माथि डाँडामा हो, यहाँ माथि डाँडा, त्यो अहिले भर्खर हामीले ढुङ्गा सुङ्गा गऱ्यौँ नि हो त्यहाँ माथि। त्यस्तो नहोस् भन्न खातिर अस्ति चाहिँ होइन, अस्तिको तपाईँको खडेरीमा चाहिँ हामीले अत्यन्तै ठुलो मेहनत गऱ्यौँ। त्यसमा मलाई साथ दिनुहुने श्रमदाताहरू होइन, दाजुभाइ दिदीबहिनीहरू सबैजना, अब एकजनाको मात्रै मैले नाम लिन चाहिनँ, सबैजना जो जतिले मलाई फायर लेन बनाउन सघाउनु भयो उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूको सम्मानको लागि एकचोटि ताली बजाउँ न, सबैले ताली बजाउँ, नलजाइकन हामी ताली बजाउनु पनि लजाउँछौँ। Thank you, thank you. र यो चाहिँ हामीले फायर लेन चाहिँ, फायर लेन भनेको चाहिँ आगोको अग्नि रेखा होइन, उताबाट आउँदै गरेको माथि नै निभोस्, यताबाट आउँदाखेरि यतै निभोस्, पाइप नचलोस् भनेर चाहिँ हामीले उता माथि 10 मिटर, यता माथि 10 मिटर होइन, 20 फिट 25 फिट दुईतिरै चाहिँ होइन पुरै तपाईँको के अरे देख्ने मान्छे अगाडि सबैजनाले औजारहरू बोकेर जाउँ र तल।
अब हाम्रो आजको यो पाइप पुर्ने कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै अब हामी लाग्यौँ साथीहरू तल खाना खानुलाई।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु।
अब सबैजना आफ्नो औजार बोकेर अब लाग्छौँ। यस्तो छ साथीहरू। ल यसरी सबैजना ल फर्किँदैछौँ आजको श्रमदान। अब यो कोका भाग 1 भाग 2 को पाइप पुर्नलाई अनि यो दसैँ सकिएपछि मात्रै हामी फेरि आउँछौँ यहाँनिर।
देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
हामी झर्दैछौँ है साथीहरू पाइप पुरेर।
भोकै मर्ने